दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। देशभरका सयौं समाचारहरू तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ, हामीसँगै रहनुहोला। दर्शक महानुभाव, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली चारैतिरबाट आलोचित बनेका छन्। विपदमा पर्दा सरकारले लाचार गरेको भन्दै आम जनताबाट गुनासो सुन्न परेको छ। उता हर्क साम्पाङले आफूलाई बजेट चाहिएको भन्दै सङ्घ सरकारलाई पत्र लेखेका छन्। यसबारेमा पनि जानकारी दिनेछौँ। साथै सरकारको विपत्ति कोषमा अहिलेसम्म कति रकम जम्मा भयो त यसबारेमा पनि आजको समाचारमा जानकारी। माधव कुमार नेपालको पार्टी फुटको सङ्घारमा ओली सरकारले थाल्यो यस्तो तयारी। साथै नेपाल एयरलाइन्सले भैरवा काठमाडौँ उडान गर्दै बस चालकहरूलाई छतमा बसाले 20,000 रुपियाँ जरिमाना तोक्ने। बालेन्द्र शाहप्रति नरम बने प्रचण्ड, के बालेन शाहसँग कस्तो खालको सम्झौता बन्दैछ त यसबारेमा पनि आजको समाचारमा जानकारी दिन गइरहेका छौँ। त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला रवि लामिछानेलाई पक्राउ नगर्ने भएका छन्। यसबारेमा पनि जानकारी आजको समाचारमा। काठमाडौँबाट बाहिरिनेहरूको लर्को लाग्न थाल्यो। अहिलेसम्म करिब 6 लाख हाराहारी काठमाडौँ उपत्यकाबाट गाउँ फर्किए दसैँ मान्नको लागि, यसबारेमा पनि जानकारी दिनेछौँ। र देशका विभिन्न अन्य अपडेट छन्। पूर्व राजा ज्ञान शाहको सक्रियताले नेपाली राजनीतिमा तरङ्ग मचिएको छ भने भारत र भुटान किन चाहन्छ नेपालमा राजतन्त्र भित्राउन। साथै दसैँको टीकाबारे पनि जानकारी दिनेछौँ। एमाले नेता पुण्य गौतममाथि साङ्घातिक आक्रमण कसले गरेको थियो यसबारेमा पनि आजको जानकारी दिनेछौँ भने बालेनसँग किन डराउँछन् केपी शर्मा ओली, अब हेर्नुहोस् पुरा समाचार। महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। एभरेस्ट ब्याङ्क लिमिटेडले बाढी पीडितका लागि आर्थिक सहयोग गरेको छ। ब्याङ्कले प्रधानमन्त्री दैवी उद्धार कोषमा 50 लाख रुपियाँ सहयोग गरेको हो। ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत CEO Sudesh खालिङले मंगलबार सिंहदरबार पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई उक्त रकम बराबरको चेक हस्तान्तरण गरेका छन्। गत असोज 11 र 12 गते आएको बाढी पहिरो र डुबानबाट प्रभावितलाई राहतका लागि उक्त कोषमा सहयोग गरिएको हो। मुलुकलाई वित्तीय विपत्ति आइपरेको अवस्थामा ब्याङ्कले विगतदेखि नै सहयोग गर्दै आइरहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले स्थानीय तह निर्वाचनमा गठबन्धन गर्ने जनाएको छ। यसअघि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबका निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्ने बताउँदै आएका थिए। गत शनिबार नेकपा माओवादी केन्द्र दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले अब एकल प्रतिस्पर्धामा जाने गरी पार्टीले तयारी थालेको र त्यसको आरम्भ आगामी मङ्सिरमा हुने उपनिर्वाचनबाट गर्ने बताएका थिए। विगतमा काङ्ग्रेस र नेकपा एमालेसँग गठबन्धन गरेर चुनाव लड्दा माओवादीको पहिचान कमजोर भएको उनको भनाइ थियो। तर अध्यक्ष प्रचण्ड र महासचिव देव गुरुङले मातहतका निकायलाई परिपत्र पठाउँदै सत्तारूढ दल बाहेकका वाम देशभक्त दलहरूसँगको सहकार्यलाई अगाडि बढाउन पहल गर्ने उल्लेख गरेका हुन्। परिपत्रको पहिलो बुँदामा भनिएको छ, आगामी मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनका लागि एकल रूपमा चुनाव लड्ने तयारी गर्ने। यसका साथै सत्तारूढ दल बाहेकका वाम देशभक्त दलहरूसँगको सहकार्यलाई अगाडि बढाउन पहल गर्ने। यही मङ्सिर 16 गते रिक्त स्थानीय तहका विभिन्न 39 पदमा उपनिर्वाचन हुन लागेको छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा एमाले एक्ला एक्लै निर्वाचन लड्ने निर्णय गरेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि एक्लै निर्वाचन लड्ने बताएका थिए। पछिल्लो परिपत्रले प्रचण्डको भनाई खण्डन गरेको छ। परिपत्र अनुसार माओवादीले अहिले प्रतिस्पर्धामा रहेका एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग तालमेल गर्ने संकेत गरेको छ। माओवादी केन्द्रले कार्तिक 25 गते उम्मेद्वार चयन गरिसक्न मातहतका निकायहरूलाई निर्देशन दिएको छ। परिपत्रमा उम्मेद्वार चयनको प्रक्रिया पनि तोकिएको छ, जसमा भनिएको छ, उपनिर्वाचनको तयारीका लागि रिक्त रहेका वडा अध्यक्षको उम्मेद्वार छनौट गर्दा वडा पार्टीका सदस्यहरूलाई भेला गराएर सहमतिका आधारमा उम्मेद्वार छनौट गर्ने, यदि सहमति हुन नसकेको अवस्थामा बहुमतीय प्रणालीको आधारमा उम्मेद्वार छनौट गरी पालिका समितिलाई सिफारिस गर्ने र पालिकाको पार्टी समितिले निर्णय गर्ने उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल सरकारले भारतबाट 20वटा बेली ब्रिज ल्याउने तयारी गरेको छ। हालैको बाढी पहिरोबाट क्षतिग्रस्त पुलमा वैकल्पिक व्यवस्था गर्न भारतबाट बेली ब्रिज ल्याउने तयारी सरकारले गरेको हो। सिन्धुपाल्चोकमा हालैको बाढीबाट क्षति भएका भौतिक पूर्वाधारको निरीक्षण गर्न आएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले उक्त जानकारी हुन्। उनले तातो पानीमा चाँडो बेली ब्रिज ल्याउने तयारी भइरहेको जानकारी दिए। सिन्धुपाल्चोकको बाढी प्रभावित क्षेत्रको अवस्थाबारे पनि जानकारी लिन संघका 3 जना मन्त्री आज चौतारा आएका थिए। गृहमन्त्री रमेश लेखक, रक्षा मन्त्री मानवीर राई, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल सहितको उपस्थितिमा जिल्ला प्रशासन कार्यालयमा क्षतिबारे छलफल भएको छ। मन्त्रीहरूले बाढी पहिरोबाट जिल्लामा भएको क्षति तथा सडक पूर्वाधार पुनर्निर्माण, उद्धार र राहत सम्बन्धमा जनप्रतिनिधि, प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख लगायत स्थानीय बासिन्दासँग छलफल गरेका थिए। गृहमन्त्री रमेश लेखकले मित्र राष्ट्र चीन जोड्ने कोदारी राजमार्ग स्थित लार्चा र लिपिङ खोलामा छिटो बेली ब्रिजको व्यवस्था गर्ने आश्वासन दिएका छन्। उनले परजीव किरण थापालाई पहिरो पीडित लाभग्राहीको पहिचान गरी क्षतिको विवरण तत्काल पठाउन निर्देशन समेत दिएका छन्। सिन्धुपाल्चोकमा वर्षेनी प्राकृतिक विपत्तिले क्षति पुर्याउने गरेको छ। यो पटक मात्रै 10 जनाको मृत्यु, 2 बेपत्ता र ठूलो परिणाममा भौतिक क्षति पुर्याएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दशैं मनाउन 9 दिनको अवधिमा 5 लाख भन्दा बढी सर्वसाधारणले काठमाडौँ उपत्यका छाडेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार असोज 14 गतिबाट हालसम्म उपत्यकाबाट 5,65,000 सर्वसाधारणहरू दशैं मनाउन गाउँ फर्किएका छन्। घटस्थापनादेखि यता 4,22,000 यात्रुहरू बाहिरको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता रबिन कार्कीले जानकारी दिए। उनका अनुसार 24 घण्टाको अवधिमा मात्रै 1 लाख यात्रु बाहिरिएको तथ्याङ्क छ। बाढी पहिरोले राजमार्गहरू अवरुद्ध गरे पनि दशैं मनाउन गाउँ जानेहरूको झनै चाप बढ्दै गएको छ। गत वर्ष जस्तो मानिसहरू यसपालि भने गाउँ फर्किएको छैन। गत वर्ष 10 दिनको अवधिमा करिब 10 लाख मानिसहरू काठमाडौँ उपत्यकाबाट बाहिरिएका थिए भने करिब 18 लाख गाउँ फर्किएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दशैं तिहार एवं छठ पर्वसँगै सर्वसाधारणले पारिवारिक सुख, भेटघाट एवं रमाइलो गरिरहेकै बेला प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल, झलनाथ खनाल लगायत डासीके राउत, रेशमलाल चौधरीसम्म तनावमा छन्। प्रधानमन्त्री ओली दशैं एवं दीपावलीसँगै सत्ताबाट बाहिरिने चर्चा छ, तर ओली सत्ताबाट बाहिरिनुभन्दा अघि माधव कुमार नेपालको पार्टी विभाजन गर्ने अन्तिम चाहना रहेको स्रोतले बताएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेबाट विभाजन भई माधव कुमार नेपालले गठन गरेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई संसद नचलेकै अवस्थामा अध्यादेश ल्याएर भए पनि विभाजन गर्ने ओलीको चाहना रहेको छ। तर सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा अध्यादेश ल्याएर एकीकृत समाजवादी फुटाउनेमा सहमत छैनन्। अर्कोतर्फ काङ्ग्रेसकै वरिष्ठ नेता शेखर कोइरालाले सरकार सात बुँदे सहमति कार्यान्वयन गर्नेतर्फ अग्रसर नभएकाले यो सरकारको विकल्पबारे सोच्नुपर्ने बेला आएको बताउन थालेका छन्। कोइरालाले सार्वजनिक रूपमै वर्तमान सरकार सात बुँदे सहमति कार्यान्वयन गर्नतर्फ अग्रसर नभएको भन्दै आलोचना गरेका छन्। उनले पनि आफू निकट नेताहरूलाई दशैं लगतै सरकारबारे सोच्नुपर्ने बेला भएको भनेर टिप्पणी गर्ने गरेका छन्। उनले संसदीय व्यवस्थामा संसदका दुई ठूला दल मिलेर सरकार चलाउँदा मुलुक अधीनतावादतर्फ जाने र देशमा स्वेच्छाचारिता मौलाउने खतरा भएको बताएका छन्। ओलीको विश्वास नभएको भन्दै सरकारबाट हट्नुभन्दा अघि अध्यादेश ल्याएर ओलीले पार्टी विभाजन गराउन सक्ने त्रासमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल रहेका छन्। नेपालले यसबीचमा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालसँग उनकै निवास डल्लुमा पुगेर गम्भीर छलफल गरेका छन्। पार्टीका सांसद असन्तुष्ट छन्। उनीसँग केन्द्रीय कमिटी र पदाधिकारीमा आउन नसकेका कतिपय नेताका साथै कमिटीभित्रकै कतिपय नेताहरू विभाजनको पक्षमा उभिएका छन्। संसदको अधिवेशन अन्त्य भएदेखि नै ओलीले अध्यादेश मार्फत पार्टी विभाजन गराउन सक्ने भन्दै नेपालले आफ्ना सांसदहरूलाई अवसरवादी चरित्र नदेखाउन र एकीकृत भएर संगठन निर्माणमा लाग्न कडा निर्देशन दिँदै आएका छन्। तर उनको निर्देशन कतिपय नेता सुन्न तयार छैनन्, मान्न तयार छैनन्। ती नेताले ओलीलाई भेटेरै पार्टी विभाजनका लागि अध्यादेश ल्याइदिन आग्रह गर्दै आएका छन्। रामकुमारी झाँक्री, किसान श्रेष्ठ, प्रेम आले लगायत नेताहरू ओली निवास बालुवाटार धाइरहेका छन्। एकीकृत समाजवादी पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले विभाजन भएर बनेको पार्टी भएकाले 5 वर्षसम्म विभाजन गर्न नपाउने राजनीतिक दल सम्बन्धी ऐनमा व्यवस्था भएको हुँदा तत्काल पार्टी विभाजन नहुने भनेर पनि एकीकृत समाजवादीका केही नेताले दावी गर्ने गरेका छन्। तर प्रधानमन्त्री ओली र नेकपा एमालेका शीर्ष नेताहरू एकीकृत समाजवादीलाई दशैं र दीपावलीसँगै विभाजन गर्ने गरी लागि परेको बताइएको छ। यता सरकारमा सहभागी नागरिक उन्मुक्ति पार्टी नाउपाका नेता रेशमलाल चौधरी प्रधानमन्त्री ओलीको कार्यशैलीबाट असन्तुष्ट बनेका छन्। पारिवारिक झमेलामा रहेका जनमत पार्टीका अध्यक्ष डासीके राउत समेत सरकारलाई दिएको समर्थन फिर्ता लिने बारे आफू निकटका नेताहरूसँग छलफल गर्न थालेका छन्। दशैं र शुभ दीपावलीसँगै सत्ता समीकरण फेरबदल हुन सक्ने बताइएको छ। नाउपा र जनमतले समर्थन फिर्ता लिने चर्चाको बीचमा सत्ता समीकरण फेरबदल हुन सक्ने बताइएको छ। नाउपाबाट अरुण कुमार चौधरी वर्तमान सरकारमा पर्यटन राज्य मन्त्रीको जिम्मेवारीमा छन्। सीके राउत नेतृत्वको जनमतले सरकारलाई समर्थन दिएको छ, तर सरकारमा सहभागी छैन। यद्यपि काङ्ग्रेस र एमालेकै समर्थनमा मध्य प्रदेशमा जनमतका नेता सतीश कुमार सिंहको नेतृत्वमा प्रदेश सरकार टिकेको छ। यस्तो अवस्थामा राउतले अब सरकारलाई समर्थन जारी राख्न नसकिने भन्दै दशैं लगत्तै समर्थन फिर्ता लिने गरी पार्टीभित्र छलफल थालेका छन्। चौधरीको नाउपाले पनि दशैं लगत्तै नै सरकारबाट बाहिरिने तयारी गरेको स्वयं चौधरीले भिडियो सन्देशबाट प्रश्न पारिसकेका छन्। चौधरीले सरकारमा आफ्ना मन्त्रीलाई भूमिकाविहीन बनाइएको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। जन्मदिनका अवसरमा हिजो सोमबार एक भिडियो सन्देश जारी गर्दै चौधरीले यस्तै अवस्था रहे दशैं लगत्तै सरकार छाड्ने घोषणा समेत गरेका छन्। उनले राज्यमन्त्री चौधरीलाई भूमिका विहीन बनाइएकोमा असन्तुष्ट व्यक्त गरेका छन्। अधिकार दिनुहोस्, जनताका बीचमा जाने अवसर दिनुहोस् भन्दा भन्दै ठूला दलले सुनिरहेको अवस्था छैन। ठूला दलले यो कुरा नसुन्ने हो भने केन्द्रीय कमिटिको बैठकबाट निर्णय गरेर जनतामा जान्छौँ, चौधरीले भनेका छन्। दशैं पछाडिबाट हामी सरकारमा सहभागी हुँदैनौँ। पूर्व सांसद समेत रहेका रेशमलाल चौधरीले आफ्नो चाहना कहिले पनि सत्तामा पुग्ने नभएको दावी गरेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेपछि केही गर्न सकिन्छ कि भनेर मात्रै समर्थन गरेर सरकारमा सहभागी भएको जिकिर गरे। मेरो चाहना सुरुबाटै सरकारमा सहभागी हुनु होइन, सरकारमा सहभागी हुन जनताले म्यान्डेट दिएका छैनन्। जनप्रतिनिधिहरूको मागले गर्दा प्रदेश र सङ्घ सरकारमा गएका हौँ। उनले भने सङ्घको सरकारमा हामी असफल रह्यौँ, स्वर्गद्वारी गुठीमा न्यायोचित न्याय दिन सकेनौँ, मुक्त कमैयाहरूलाई लाल पूर्जा वितरण गर्न सकेनौँ, त्यसकारण असफल भयौँ। नाउपाको सङ्घीय संसदमा 4, सुदूरपश्चिममा 7, लुम्बिनी प्रदेशमा 4 र मध्य प्रदेशमा 1 सांसद रहेका छन्। अहिले सङ्घमा संस्कृति, पर्यटन तथा नागरिक उडान राज्य मन्त्रीमा अरुण चौधरी र सुदूरपश्चिम प्रदेशमा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा लक्ष्मण किशोर चौधरी रहेका छन्। रेशमलाल चौधरीले सुदूरपश्चिम प्रदेशमा आफ्नो पार्टी निर्णायक हुँदाहुँदै अधिकार नदिएको गुनासो गरेका छन्। यसरी मधेसवादी दलहरू विभाजित हुँदा सत्ता गठबन्धन ठूलो खटपट हुन देखिएको छ भने काङ्ग्रेसबाट पनि ओली सरकारको निरन्तर रूपमा आलोचना हुनु यो सरकार धेरै दिन नटिक्नु सङ्केत देखिएको छ। हुन त प्रचण्डले गठबन्धन टुट्दा बित्तिकै यो सरकार धेरै दिन नटिक्ने र आफै कुहिएर झर्ने बताउन थालेका थिए, तर पछिल्लो समय नभन्दै त्यस्तै हुन थालेको छ। उता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि वर्तमान सरकार लामो समय नजाने ठोकुवा गर्दै हिँडेका छन्। यद्यपि उनले आफू अहिले सरकार ढाल्ने खेलमा नलाग्ने स्पष्ट पारेका छन्। उनले सरकारलाई कसैले ढाल्नु नपर्ने बरु आफू कुहिएर झर्ने दावी गर्दै आएका छन्। दर्शक महानुभाव, चाडपर्व नजिकैसँगै नेपाली बजारमा तरकारी र फलफुलको मूल्य आकाशिएको छ। सर्वसाधारणले किनेर खान नसक्ने अवस्थामा पुगेको छ। यति महँगो भयो कि तरकारी सोद्धा पनि मासु बराबर पुग्छ। कालीमाटी होलसेल बजारमा ठुलो गोलभेडा किलोको 150 रुपियाँ पुगेको छ। भारतबाट आयात हुने ठुलो गोलभेडा अघिल्लो दिनको तुलनामा औसत 3.5% बढेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। सानो गोलभेडा प्रति किलो 100 तथा टनेलको सानो गोलभेडा 110 रुपियाँ पुगेको छ। त्यसैगरी मंगलबार प्याज केही सस्तिएको छ। समितिका अनुसार अघिल्लो दिन अधिकतम प्रति किलो 120 रुपियाँ रहेको प्याज आज भने 118 रुपियाँमा कारोबार भएको छ। स्थानीय काउली 100, रातो मुला 60, सेतो मुला 30, लाम्चो भेन्टा 90, डल्लो भन्टा 90 रुपियाँ प्रति केजीमा कारोबार भएको छ। घिउ सिबी 100, टाटे सिबी 100, तिते करेला 100, परवल 100, चिचिन्डो 100, चिचिन्डो 70, घिरुला 120, भेन्डी 80, बरेला चुच्चे करेला 150, लौका 80 रुपियाँ प्रति किलो कारोबार भएको छ। त्यसैगरी रायोको साग 140, पालुङ्गो साग अधिकतम 150 रुपियाँ प्रति किलोमा कारोबार भइरहेको छ। रातो आलु प्रति किलो 84, भारतीय रातो आलु 60 रुपियाँमा कारोबार भएको समितिले जनाएको छ। त्यस्तै कन्या च्याउ 220 तथा डल्ले च्याउ 350 रुपियाँ प्रति किलो बिक्री भइरहेको छ। ब्रोकाउली 180, कुरिलो 700 रुपियाँमा प्रति किलो 700 रुपियाँमा कारोबार भएको समितिले जानकारी दिएको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। काठमाडौँका विभिन्न स्थानबाट यात्रु बस बढी भाडा असुल्नेलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। आज मात्रै बल्खुबाट एउटा सवारी साधनसहित 8 जना, नयाँ बसपाराबाट 6 जना र कोटेश्वरबाट 3 जना गरी 17 जनालाई ट्राफिक प्रहरीले पक्राउ गरेको हो। यस्तै हिजो बल्खुबाट 10 जना, नयाँ बसपाराबाट 2 जना र कोटेश्वरबाट 2 जना गरी 14 जनालाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएका सबैलाई आवश्यक कारबाहीका लागि सम्बन्धित प्रहरी वृत्तहरूमा बुझाइएको छ। चेक जाँचकै क्रममा निजी नम्बर प्लेटका सवारी साधनले प्रयोजन विपरीत भाडामा यात्रु बोकेको अवस्थामा र यात्रु बोकेको अवस्थामा दुईवटा सवारी साधनलाई समेत नियन्त्रणमा लिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक रबिन कार्कीले जानकारी दिएका छन्। चाडपर्वको समयमा यात्रुलाई पर्न सक्ने समस्यालाई सम्बोधन गर्नका लागि काठमाडौँ उपत्यकाका 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरी यात्रुको गुनासो सम्बोधन र सहजताका ट्राफिक प्रहरीद्वारा प्रदान गरिँदै आएको छ। चाडपर्व लक्षित ट्राफिक व्यवस्थापन विशेष कार्ययोजना 2081 को प्रभावकारी कार्यान्वयन गर्ने प्रयोजनार्थ आवश्यकता अनुसार जनशक्ति परिचालन गरिएको छ। यसले विशेष गरी चाडपर्वको मौका छोपी बढी भाडा लिएर नलिएको, लामो दूरीका सवारी साधनमा दुईजना चालक भए र नभएको, काउन्टरमा भाडा दर टाँस्न लगाउनुका साथै सवारी साधनको क्षमताभन्दा बढी यात्रु राख्ने, फर्जी टिकट काट्ने र यात्रुको सुरक्षा सुनिश्चितता जस्ता विषयमा विशेष केन्द्रित भएको समेत प्रवक्ता कार्कीले जानकारी दिएका छन्। गत 17 गते नयाँ बसपाराबाट नक्कली टिकट बनाई टिकट बिक्री गर्दै गरेको अवस्थामा टिकटको ठेलीसहित एकजना भने आवश्यक कारबाहीको लागि प्रहरी प्रभाग गोगम्बुको नियन्त्रणमा रहेका छन्। यात्राका क्रममा कसैले अनावश्यक दुःख हैरानी दिएमा, बढी भाडा लिएमा वा कुनै पनि समस्या भएमा तत्कालै ट्राफिक प्रहरीको हटलाइन नम्बर 103 मा वा प्रहरीको हटलाइन नम्बर 100 मा जानकारी गराउन अनुरोध गरिएको छ।